शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सन्तोष गन्धर्वसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, CIN को फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2082 साल चैत 24 गते मंगलबार, अप्रिल 7 तारिक सन् 2026, नेपाल सम्बत 1146 वैशाख कृष्ण पक्षको पञ्चमी तिथि, विश्व स्वास्थ्य दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
ओली र लेखकलाई पर्सीसम्म छोड्न सर्वोच्चको आदेश। प्रतिनिधि सभा नियमावली संशोधन गर्न मस्यौदा समिति गठन, 3 अध्यादेश स्वीकृत।
भारतसहित 6 मुलुकमा नियुक्त राजदूत फिर्ता गर्ने सरकारको निर्णय। फेवातालको 65 मिटर मापदण्ड र जग्गाको वस्तुस्थिति पत्ता लगाउन समिति गठन। विद्यार्थी भर्नामा निजी विद्यालयको मनपरी रोक्न शिक्षा मन्त्रालय सक्रिय।
पेट्रोलियम पदार्थबाट पाउने 1 खर्ब राजस्व संकलन। विकास मन्त्रालयको 58 अर्ब बजेट अझै रोका। स्वास्थ्य क्षेत्रमा 34 वर्षदेखि दरबन्दी नथपिँदा जनशक्तिको संकट।
इरानलाई तत्काल सहमतिमा आउन ट्रम्पको पुनः आग्रह। युद्धविराम प्रस्ताव इरानद्वारा अस्वीकार। युरोपेली संघले भन्यो नागरिक पूर्वाधार र प्रतिष्ठानहरूमा आक्रमण गर्नु गैर कानूनी।
र दोस्रो एनपीएलबाट क्यानलाई 9 करोड 21 लाख भन्दा बढी नाफा। त्रिवी क्रिकेट मैदानको सम्झौता नवीकरण गर्ने तयारी। प्रधानमन्त्री कप क्रिकेटमा आर्मी शीर्ष स्थानमा, एपीएफको तेस्रो जित।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा प्रतिनिधि सभाको सक्रियतासँगै नियमावली संशोधन लगायतका विषयमा समिति गठन गरिएको र अध्यादेश स्वीकृत भएको प्रसंग।
प्रतिनिधि सभाले नियमावली संशोधन गर्न मस्यौदा समिति गठन गरेको छ। हाल प्रतिनिधि सभा नियमावली 2079 कार्यान्वयनमा छ। नियमावलीमा देखिएका कमजोरी सुधार्न र समसामयिक बनाउनका लागि संसदमा रहेका 6वटै दलको प्रतिनिधित्व हुने गरी मस्यौदा समिति गठन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। प्रतिनिधि सभाको हिजोको बसेको बैठकमा बुर्लाकोटीले नै 15 सदस्यीय समिति गठनको प्रस्ताव गर्नुभएको थियो, जसलाई सभाले सर्वसहमतबाट स्वीकृत गरेको छ। समितिको सभापतिमा गणेश पराजुलीले जिम्मेवारी पाउनु भएको छ। सदस्यमा ओजस्वी शेरचन, खगेन्द्र सुनार, खुशबु ओली, गजला समीम मिक रानी, तपेश्वर यादव, ध्रुवराज राई, निशा डाँगी, निष्कल राई, बलावती शर्मा, मधु चौलागाई, यज्ञमणि न्यौपाने, रेखा कुमार यादव र सुलभ खरेल रहनु भएको छ। त्यस्तै प्रतिनिधि सभाले कार्यव्यवस्था तथा परामर्श समिति पनि गठन गरेको छ। बैठकमा पेश हुने विषयको प्राथमिकता तथा समयावधिको निर्धारण लगायतका बैठकलाई सुव्यवस्थित ढंगले सञ्चालन गर्ने सम्बन्धमा र सभामुखले आवश्यक ठहराएको अन्य विषयमा परामर्श दिन सभामुखको अध्यक्षतामा प्रतिनिधि सभामा रहेको दलीय प्रतिनिधित्वका आधारमा पदेन सदस्यहरू बाहेक बढीमा 21 जना रहने गरी कार्यव्यवस्था परामर्श समिति पनि गठन गर्ने नियमावलीको व्यवस्था छ। सभामुख डीपी अर्यालको अध्यक्षतामा गठित समितिमा अच्युतम लामिछाने, अप्साना बानु, आर्यन राई, केपी खनाल, कामिनी चौधरी, क्रान्ति शिखा धिताल, खुशबु ओली, गणेश सिंह ठगुन्ना, गुरु प्रसाद बराल, गंगा लक्ष्मी अवाल लगायतका सांसदहरू रहेका छन् भने हिजोको बैठकमा गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत गरियोस् भनी प्रस्ताव पनि राख्नु भएको थियो। त्यस्तै गत 21 फागुनको निर्वाचनमा आएको प्रतिनिधि सभाको बैठक निर्वाचनबाट आएको प्रतिनिधि सभाको बैठकमा हिजो पहिलो पटक सांसदहरूले विशेष समयमा आफ्नो धारणा राखेका छन्। रासोपाका सांसद निशा डाँगीले सदनमा सांसदहरूले उठाएको क्षेत्रगत समस्यालाई सरकारले गम्भीर रूपमा लिएर समाधानमा ध्यान दिनुपर्ने बताउनु भएको छ। यता सभामुख डीपी अर्यालले प्रतिनिधि सभाको बैठक कक्षमा आफ्ना लागि राखेको विशिष्ट कुर्सी हटाउनु भएको छ। यसअघि ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले दुईवटा बैठक सञ्चालन गर्न प्रयोग गरेको कुर्सी अर्यालले सभामुख भए लगत्तै हटाएर सामान्य कुर्सीमा बसेर सभा सञ्चालन गर्नुभएको थियो।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई 26 चैत अर्थात पर्सीसम्ममा छोड्न आदेश गरेको छ। न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले तेस्रो पटक थपिएको 5 दिनको हिरासत म्याद सकिएपछि उनीहरूलाई थुनामुक्त गर्न आदेश गरेको हो। जिल्ला अदालत काठमाडौँले पछिल्लो पटक 21 चैतदेखि लागू हुने गरी 5 दिनका लागि हिरासतमा राख्ने अनुमति दिएको थियो। सर्वोच्चको हिजोको आदेश अनुसार 5 दिनको म्याद पूरा भएपछि अर्थात 26 चैतमा ओली र लेखक थुनामुक्त हुने हुनेछ। ओली र लेखकको हकमा 21 चैतदेखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप अनुमति प्रदान गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट 22 चैतमा भएको आदेश अनुसारको समयावधिमा अनुसन्धान कार्य सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही अनुसार गर्नु सर्वोच्चको आदेशमा भनिएको छ। सो हुन नसकेमा तत्पश्चात अर्थात तेस्रो पटक म्याद थपको अवधि उपरान्त यी रिट निवेदक ओली र लेखकलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरी हिरासत मुक्त गरी थप अनुसन्धान तहकिकातको कार्य सम्पन्न गरी जे जो गर्नुपर्ने हो गर्नु गराउनु प्रत्यार्थीहरूका नाममा परमादेशको आदेश जारी गरिएको छ। संहिताको दफा 15मा हिरासतमा रहेका व्यक्तिलाई अनुसन्धान अधिकारीले छाड्न सक्ने उल्लेख गरिएको छ। अनुसन्धानको सिलसिलामा हिरासतमा रहेका कुनै व्यक्तिलाई हिरासतमा राखिराख्नु पर्ने आवश्यक वा उपयुक्त नदेखिएमा हाजिरी जमानी वा तारिखमा छाड्न सक्ने उल्लेख गरिएको छ। 26 भदौको जेन्जी 23 भदौको जेन्जी आन्दोलनका क्रममा भएको मानवीय क्षतिका लागि तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखक जिम्मेवार रहेको भन्दै 14 चैतमा प्रहरीले उहाँहरूलाई पक्राउ गरेको थियो। 23 र 24 घटना छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोगको सिफारिस अनुसार आधारमा अनुसन्धान गर्ने भन्दै जरुरी पक्राउ पूर्जी जारी गर्दै प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको थियो।
सरकारले राजनैतिक पृष्ठभूमिका आधारमा नियुक्त छिमेकी भारतसहित 6 देशमा कार्यरत राजदूत फिर्ता गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकले आइतबार गरेको यस सम्बन्धी निर्णय सम्बन्धित राजदूतहरूलाई परराष्ट्र मन्त्रालयले हिजो चिठी लेखेर जानकारी गराएको हो। राजदूतहरूलाई हिजोदेखि लागू हुने गरी एक महिनाभित्र फिर्ता हुन भनिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 6 जना राजदूत फिर्ता गर्ने सरकारी निर्णयको पुष्टि गर्नुभयो। उहाँहरूलाई फिर्ता गर्ने निर्णय भएको छ। प्रवक्ता छेत्रीले भन्नुभयो, अहिले थप जानकारी दिन अस्वीकार। उहाँले अहिले थप जानकारी भने आएको छैन। फिर्ता भएका राजदूत फिर्ता हुनका लागि राजदूतहरूमा doctor Shankar Prasad Sharma Bharat, Chitralekha Yadav Australia, doctor Purna Bahadur Nepali Sri Lanka, doctor Shivmaya Tumbahamphe दक्षिण कोरिया, सुम्निमा तुलाधर डेनमार्क र कपिल श्रेष्ठ दक्षिण अफ्रिका रहनु भएको छ। राजदूत शर्मा, यादव, नेपाली र श्रेष्ठ कांग्रेसको कोटाबाट तथा तुम्बाहाम्फे र तुलाधर एमालेको कोटाबाट राजदूत बन्नु भएको थियो।
देशका पहाडी र हिमाली जिल्लाका केही स्थानमा मेघगर्जन र चट्याङ सहित पानी परिरहेको छ र आज पनि केही स्थानमा पानी पर्ने सम्भावना छ। आजको तुलनामा भोलि पानी धेरै ठाउँमा पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। केही स्थानमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। महाशाखाका अनुसार आज जति क्षेत्रमा पानी पर्ने सम्भावना छ, आजको तुलनामा भोलि देशका विभिन्न स्थानमा पानी पर्ने सम्भावना धेरै छ। सीआईएनसँग कुराकानी गर्दै मौसमविद सञ्जीव अधिकारी।
पहाडी भूभागमा मात्रै थोरै ठाउँमा चाहिँ मेघगर्जन चट्याङ सहित हल्का किसिमको पानी पर्ने सम्भावना छ। तराईमा त्यति सम्भावना छैन। तर बुधबारको दिन चाहिँ यो प्रणाली, यो पश्चिमी न्यूनचापीय प्रणाली पनि अलिकति थप शक्तिशाली हुने भएकोले चाहिँ यो वर्षा गराउने, मेघगर्जन चट्याङ गराउने अवस्था चाहिँ अलिक बढी देखिएको छ। त्यसले गर्दाखेरि मध्यदेखि पश्चिमका भूभागहरूमा चाहिँ धेरै ठाउँमा नै मध्यमसम्मको वर्षा हुने र कर्णाली सुदूरपश्चिम प्रदेशमा चाहिँ एक दुई ठाउँमा भारीसम्मको वर्षा र माथिल्ला भूभागमा भारीसम्मको हिमपात हुने सम्भावना देखिन्छ। तसर्थ चाहिँ अलिकति सबैलाई मैले मौसम सम्बन्धी अद्यावधिक जानकारी लिएर बस्नुहुन र सतर्क रहनुहुन सबैलाई आग्रह गर्न चाहन्छु।
यसैबीच मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तर्जुमा गर्न 21 सदस्यीय कार्यदल गठन भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन कार्ययोजनालाई पूर्णता दिन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठको संयोजकत्वमा 21 सदस्यीय कार्यदल गठन गरेको हो। मनसुनको समयमा हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्न र खोज उद्धार तथा राहत कार्यलाई थप प्रभावकारी बनाउन यो कार्ययोजनाले मार्गदर्शन गर्ने पनि प्राधिकरणले जानकारी दिएको छ।
सरकारले रामसार सूचीमा सूचीकृत पोखरास्थित फेवातालको 65 मिटर मापदण्डभित्रको जग्गाको वस्तुस्थिति पत्ता लगाउन समिति गठन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिमा रावलले हिजो गठन गरेको भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक शिवप्रसाद रेग्मीको संयोजकत्वको 5 सदस्यीय समितिलाई एक साताको समय तोकिएको छ। शनिबार मात्रै पोखरा महानगरपालिकाले अतिक्रमित संरचना डोजर लगाएको थियो।
यसैबीच सरकारले अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधा व्यापक रूपमा कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन संकटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय हिजो स्वीकृत गर्नुभयो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालू आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व संकलन हुन नसकेका कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको पनि मन्त्रालयले बताएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा वन वातावरण संरक्षणका लागि स्थानीय सरकारले ऐन कानून निर्माणमा व्यवस्था गरेको गुनासो।
महानगरले अहिलेसम्म पोखरा महानगरको वन वातावरणका शीर्षकमा छुट्टिने बजेट त्यो बापत हुने रकम कहाँ खर्च गर्यो भन्ने कुरा पनि खोजीको विषय छ।
विद्यार्थी भर्नामा निजी विद्यालयको मनपरी रोक्न शिक्षा मन्त्रालय सक्रिय। पेट्रोलियम पदार्थबाट पाउने 1 खर्ब राजस्व संकलन विकास मन्त्रालयको 58 अर्ब बजेट अझै रोक्का। स्वास्थ्य क्षेत्रमा 34 वर्षदेखि दरबन्दी नथपिँदा जनशक्तिको संकट लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 BP चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 BP चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kadel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
50मा खबर गरौं। डढेलो मुक्त हरियो नेपालको निर्माण गरौं। डढेलोबाट वन जंगलको सुरक्षा गरौं र आफू पनि सुरक्षित रहौं। वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा कसरी चलाएका थिए भट्टले बिचौलिया साम्राज्य शीर्षकमा सुभाष भट्टले खबर लेख्नु भएको छ भने विद्यार्थी भर्नामा निजी विद्यालयको मनपरी रोक्न सरकार सक्रिय, भर्ना शुल्क 1 महिनाको फी र वार्षिक शुल्क 2 महिनाको फी भन्दा बढी लिन नपाउने मापदण्डमा कराई शीर्षकमा अर्को खबर प्रकाशित छ। यसलाई शिवहरि घिमिरेले लेख्नु भएको छ। हरेक नयाँ शैक्षिक सत्र शुरू हुने बेला आम अभिभावकको एउटै गुनासो सुनिन्छ, स्कुलले अनेक शीर्षकमा अत्यधिक शुल्क तोकेर मर्कामा पार्यो। तर यसपालि भने 2/3 नजिकको रासोपा सरकारले भर्ना लगायतका शीर्षकमा मनपरी शुल्क उठाउन निजी उठाउन निजी विद्यालयलाई अंकुश लगाउने कदम चालेको छ। शिक्षा मन्त्रालयले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिकामा रहेका व्यवस्था सम्झाउँदै निर्देशिकामा तोकिए बमोजिमका शीर्षक र तोकिएकै शीर्षकमा पनि बढी शुल्क लिएमा कारवाही गर्न पालिकालाई सूचित समेत गरेको छ। त्यस्तै मधेस सरकारको गौरव योजना मुख्यमन्त्री बेटी बचाओ पढाओ बेटी बचाओ बन्द, सरकार अख्तियार र कर्मचारी तन्त्रको व्यवस्थाले तुइए किशोरीका सपना शीर्षकको अर्को खबर पनि प्रकाशित रहेको छ। मधेस भवनभित्रको पुरानो गोदाममा अहिले झण्डै 5000 साइकलहरू थन्किएका छन्। धुलो र माकुराको जालोले ढाकिएका ती साइकलमध्ये अधिकांशका टायरहरू फुस्किएका छन्। फलाममा खिया तथा ह्यान्डल जाम भएका छन्। कवाडमा परिणत भएका ती साइकल मधेसका हजारौं किशोरी विद्यालय पुग्ने सपनाका प्रतीकका रूपमा रहेका थिए। त्यस्तै चुनावी समीक्षा र आगामी रणनीति निर्माणमा जुट्यो नेकपा शीर्षकको अर्को खबर छ भने दोस्रो त्रैमासमा 4.05% आर्थिक वृद्धि शीर्षकको खबर पनि छ। स्मार्ट लाइसेन्स अब एकै दिनमा छापिने शीर्षकमा कृष्ण रिजालले खबर लेख्नु भएको छ।
आर्थिक कारोबार दैनिकमा सरकारी विज्ञापन निजी मिडियालाई नदिने निर्णय विरूद्ध सर्वोच्चमा रिट शीर्षकमा खबर छ। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरूद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको हो। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अनन्तराज नोइटेलले सर्वोच्च अदालतमा यो रिट निवेदन पेश गर्नुभएको हो। सोसाइटी राष्ट्रिय दैनिक लगायतका प्रमुख संचार माध्यमका प्रकाशकहरूको संस्था हो। दर्ता भई सो मुद्दाको प्रारम्भिक सुनवाई आजका लागि तोकिएको छ। सरकारी विज्ञापन निजी मिडियामा नदिने निर्णयले संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रतालाई कमजोर बनाउने उद्देश्य राखेको आरोप लगाउँदै मिडिया सोसाइटीले सर्वोच्च अदालतमा रिट दायर गरेको पनि उल्लेख गरिएको छ। अर्को खबर कान्तिपुर दैनिकमा संवैधानिक परिषद सन्तुलित संयन्त्र विवादित नियुक्ति के रासोपाले बदल्ला शीर्षकमा तुफान नेउपानेले लेख्नु भएको छ। संविधानले संवैधानिक नियुक्तिमा राज्यका तिनै अंग र विपक्षी दललाई समेटेको छ। कुनै पदाधिकारीको एकलौटीलाई रोक्न बनाइएको यस्तो संरचना सन्तुलित र समावेशी भए पनि जवाबदेही नहुँदा आजसम्म समयमा नियुक्ति हुन सकेको छैन, नभएका नियुक्ति विवाद रहित नै हुन सकेका छन्। वरिष्ठ अधिवक्ता राजु चापागाई नेतृत्वकर्ता प्रधानमन्त्रीले संविधानले मागे जस्तो व्यक्ति सिफारिस गर्नु पर्यो, रासोपाकै समर्थक हुनुपर्ने भन्ने मान्यता राखिए सुशासन विपरीत हुने भनेर टिप्पणी गर्नुभएको छ। अर्को खबर वर्षौंदेखि सवारी कन्भर्जनको चर्चा कार्यान्वयन शून्य शीर्षकमा सीमा तामाङले लेख्नु भएको छ। भित्री पन्नामा स्थानीय तह चुनाव दलीय कि गैर दलीय शीर्षकमा राजेश मिश्र लेख्नुहुन्छ। स्थानीय तहको निर्वाचन एक वर्ष पछाडि हुँदैछ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गैर दलीय स्थानीय सरकारको मुद्दा अघि सारेको छ। यसले बहुदलीय व्यवस्था अंगालेको मुलुकमा निर्दलीय चुनाव होला त भन्ने बहस पनि सुरु गरेको छ। स्थानीय शासनका जानकार कृष्णप्रसाद सापकोटाले दलबाट स्थानीय सरकारको नेतृत्वमा आएकाले विभेदपूर्ण व्यवहार गरे भन्ने हो भने केन्द्र र प्रदेशमा त्यो भएन भनेर कसरी भन्ने भनेर प्रश्न गर्नुभएको छ। गैरदलीय गर्दैमा सबै कुरामा सुधार भइहाल्दैन भन्ने उहाँको टिप्पणी रहेको छ। गोर्खापत्र दैनिकमा निजामती विधेयक मसौदाको तयारी शीर्षकमा नगेन्द्र सापकोटा लेख्नुहुन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारीलाई कडा अनुशासनमा बाँध्ने गरी संघीय निजामती सेवा विधेयकको मसौदा तयारी गरिरहेको छ। साबिक संसदमा छलफल भई पारित हुने अन्तिम चरणमा पुगेको संघीय निजामती सेवा विधेयकले कार्यसम्पादन मूल्याङ्कनमा काम गर्ने र नगर्ने कर्मचारी समान रूपमा हेर्ने भएकाले आधुनिक सूचना प्रणाली अनुसार सक्षम निजामती प्रशासन बनाउने गरी विधेयकको मस्यौदाको तयारी भइरहेको हो। राष्ट्रिय किताबखाना निजामतीले सबै कर्मचारीको व्यक्तिगत विवरण अद्यावधिक गर्ने अभियान शुरू गरेको बारेमा अर्को खबर छ। आइतबारदेखि नै सबै प्रदेशको मुख्यमन्त्री कार्यालयमा अस्थायी केन्द्र खडा गरी व्यक्तिगत विवरण PIS अद्यावधिक गर्न अभियान सञ्चालन गरिएको हो। किताबखानाका 21 जना कर्मचारीलाई सातै प्रदेशमा PIS अद्यावधिक गर्ने काम शुरू गरिएको राष्ट्रिय किताबखाना निजामतीले जानकारी दिएको छ। अभिभावकलाई पिरोल्ने अटिजम साथै प्रदेशमा छुट्टै विद्यालय शीर्षकमा सरोज ढुङ्गेलले लेख्नु भएको खबर छ। र अर्को खबर कान्तिपुर दैनिकको भित्री पन्नामा विकास मन्त्रालयको 58 अर्ब बजेट अझै रोका, 53 अर्ब रुपियाँ मात्रै फुकुवा। कतिपय आयोजना राजनैतिक दबाव र प्रभावमा राखिएका र त्यस्ता आयोजनामा कुनै तयारी नभएकाले बजेट रोकिएको अर्थ मन्त्रालयको स्पष्टोक्ति शीर्षकमा विमल खतिवड़ाले लेख्नु भएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा श्रमिक ठग्नेको सूची अब सरकारी वेबसाइटमा शीर्षकमा अजबी पौड्यालले लेख्नु भएको खबर छ भने नागरिक दैनिकमा 30,000 भन्दा बढी लेखापढी व्यवसायी आन्दोलित शीर्षकमा भुवन शर्माले लेख्नु भएको छ।
साझा खबरमा अब विदेशका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई तत्काल सहमतिमा आउन पुनः आग्रह गर्नुभएको छ। तेहरानले आफूले दिएको समय सीमाभित्र सम्झौता नगरेमा ठूलो क्षति हुने भन्दै तत्काल युद्ध विरामको प्रस्ताव स्वीकार गर्न आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राष्ट्रपति ट्रम्पले युद्ध विरामका लागि दिएको समय आज सकिँदैछ। ट्रम्पले ऊर्जा आपूर्तिलाई सहज बनाउन सम्झौता महत्वपूर्ण रहेको समेत प्रतिक्रिया दिनुभएको छ। यता इरानले भने युद्धविराम सम्बन्धी प्रस्तावहरू अस्वीकार गरेको छ। यसको सट्टा इरानले तुरुन्त युद्ध रोक्न, युद्धपछिको पुनर्निर्माण र प्रतिबन्ध हटाउन माग समेत गरेको छ। र युरोपेली संघले नागरिक पूर्वाधार र प्रतिष्ठानहरूमा आक्रमण गर्नु गैर कानूनी भएको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले हर्मुज पुनः नखोल्ने त्यहाँ नागरिक नखोले त्यहाँ नागरिक पूर्वाधारहरूमा ध्वस्त पार्ने धम्की दिएपछि संघले यस्तो चेतावनी दिएको हो। युरोपेली संघ परिषदका प्रमुख एन्टोनियो कोस्टाले सामाजिक सञ्जाल मार्फत नागरिक पूर्वाधार ऊर्जा सुविधालाई कुनै पनि प्रकारको निशाना बनाउनु कानून विपरीत हुने समेत बताउनु भएको छ।
साझा खबरमा अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले त्रिवी क्रिकेट मैदानको सम्झौता नवीकरण गर्ने समझदारीको प्रक्रिया अगाडि बढाएको छ। क्यानको हिजो बसेको कार्यसमितिको बैठकले त्रिवी मैदानको नवीकरण गर्न सम्बन्धित निकायसँग आग्रह गरिएको प्रवक्ता छुम्बी लामाले बताउनुभयो। त्रिवीसँग मैदानको नवीकरण गर्ने प्रस्ताव राष्ट्रिय खेलकुद परिषद राखेप र खेलकुद मन्त्रालय लगायतका सरोकारवाला निकायलाई क्यानले पठाउने उहाँले पनि बताउनुभयो। त्रिवी र क्यानबीच सुरुका 3 वर्षमा वार्षिक 3 लाख रूपियाँ तिर्ने सहमति बनेको थियो। दोस्रो एनपीएलबाट क्यानको आमदानी 9 करोड़ 21 लाख भएको छ। क्यानको साधारण सभा विराटनगरमा हुने पनि निर्णय भएको छ। त्रिभुवन आर्मी क्लबले अर्जुन साउदको शतकीय इनिङ्सको योगदानमा हिजो प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशलाई 138 रनको फराकिलो अन्तरले हराएको छ। वीरगञ्ज क्रिकेट मैदानमा हिजो पहिलो ब्याटिङ गरेको आर्मीले 48 ओभरमा सबै विकेट गुमाएर 268 रनको योगदान खडा गरेको थियो। प्रत्युत्तरमा कर्णाली 42.1 ओभरमा 103 रनमा समेटिएको हो। नेपाल एपीएफ क्लबले जनकपुर रंगशालामा उत्कृष्ट फर्ममा रहेको सुदूरपश्चिमलाई 45 रनले निराश बनाएको छ। पहिलो ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर 259 रनको योगदान योगफल खडा गरेको थियो। क्यानको खडा गरेको थियो। अर्जुन शतक बनाउने छैठौं खेलाडी बन्नु भएको छ। र पञ्जाब किङ्सका कप्तान श्रेयस अय्यरले 19औं इन्डियन प्रिमियर लीग आइपीएलमा चेन्नई सुपर किङ्स विरुद्ध स्लो ओभर फ्याँकेको कारण 24 लाख रुपियाँ भारू जरिवाना तिर्नुपर्ने भएको छ।
वन वातावरण संरक्षणका लागि स्थानीय तह र सरकारवाला बीचको सहकार्यको आवश्यकता, कुराकानी र कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अब दैनिक रूपमा वरिष्ठ छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर जेनी थापा र वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सञ्जय महर्जन पानस मेडिको फर्मामा।
डाक्टर जेनी थापाद्वारा दिइने सेवाहरू: छाला चिलाउने, विभिन्न किसिमका दाग, अनुहारको डन्डीफोर, कालो पोतो, चाया, दुबीको उपचार, अनुहारको चाउरीपना, कपाल झर्ने समस्या, यौन अङ्ग चिलाउने, यौन रोग तथा कुष्ठरोग सम्बन्धी उपचार।
डाक्टर सञ्जय महर्जनद्वारा दिइने सेवाहरू: नाक सम्बन्धी हाच्छ्यौ आइरहने, नाक चिलाउने, गन्ध वासना थाहा नपाउने, नाक बन्द हुने, सिगान बगिरहने, रुगाखोकी धेरै लाग्ने, पिनास भएको, नाकबाट रगत आउने, नाकमा मासु पलाएको, कान सम्बन्धी चक्कर आउने, कान चिलाउने, कान कराउने, रगत आउने, कान पाकिरहने, दुख्ने समस्या, कानको श्रवण शक्तिको चेक जाँच गर्नुका साथै मेसिन जडान पनि गरिन्छ। घाँटी सम्बन्धी थाइरोइड, टन्सिल, थुक निल्दा अड्केको जस्तो महसुस हुने लगायत दूरबीन प्रविधिद्वारा नाक कान घाँटीको चेक जाँच तथा उपचार। बिरामी जाँच हुने समय दैनिक बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म।
साथै प्रत्येक महिनाको पहिलो आइतबार र सोमबार नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर मोहन बेलबासेद्वारा बिरामी जाँच भइरहेको छ।
सम्पर्क पानस मेडिको फर्मा, राप्ती प्रादेशिक अस्पताल अगाडि, तुलसीपुर 5, दाङ। फोन नम्बर 082521904, मोबाइल नम्बर 9869977735 र 9857858286।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सहयोग गरेका छन्। त्यस बापत उनीहरूलाई केही सेवा प्राप्त गर्नुपर्छ। त्यो सेवा भनेको के हो भने नगद पनि हुन सक्छ, सिपको सेवा पनि हुन सक्छ। लगायतका गतिविधिहरू त्यो कार्यक्रमबाट गर्न सकिने गरी यसको मानसिकता, यसको परिकल्पना त्यसरी भयो।
कास्की जिल्लामा कतिवटा सामुदायिक वन?
अहिले कास्की जिल्लामा 518 सामुदायिक वन छन्।
अनि 518 मध्ये फेवातालकै मात्रै आउने त्यो रकम पाउनको लागि यसमा कति सामुदायिक वनको दाबी हो त?
यो फेवातालको आसपासमा भएका सामुदायिक वनहरू कम्तीमा 50वटा सामुदायिक वन छन्।
उनीहरूले सबैले पाउनु पर्यो,
सबैले पाउनुपर्छ, धेरै थोरै सबैले पाउनुपर्छ।
72 देखि 82 सम्म आउँदाखेरि त्यहाँ कति पैसा जम्मा भयो र यसको कता खर्च भइरहेको छ?
त्यहाँ अब यो विषयमा खोजी गर्न जरुरी छ, त्यहाँ कति पैसा जम्मा भयो, त्यो कुरा कार्यान्वयनमा आयो कि आएन। विशेष गरी यो कार्यान्वयन गर्न पर्ने भनेको नेपाल सरकारले हो, मुख्य गरी महानगरपालिकाले, पोखरा महानगरपालिकाले यसलाई कार्यान्वयन गर्ने, कति पैसा जम्मा भएको छ, यो बापतको रकम कहाँ खर्च भएको छ, यो बापतको रकम सदुपयोग भयो या भएन, यो सबै कुरा महानगरपालिकाले यसको सबै डाटा दिन पर्ने जरुरी छ।
अहिलेसम्म तपाईँहरूले माग्नु भएको छैन।
अब हामीले यहाँका जनप्रतिनिधिहरूसँग हामीले के पनि भनेका छौँ भने पोखरा महानगरपालिकाले समग्र वन क्षेत्रको व्यवस्थापन गर्नका निम्ति भनेर स्थानीय वन ऐन बनाउन पाउने अधिकार संविधानले व्यवस्था गरेका छ। वन ऐन बनाऊ अनि यहाँको प्राकृतिक स्रोत व्यवस्थापन गर्ने गरी सहज ढङ्गले व्यवस्थापन गर्ने गरी त्यसलाई विधिवत रूपले अगाडि बढाउँ, वनको दिगो व्यवस्थापन गरौँ, राज्यलाई पनि कर बुझाउँ, त्यसपछि यहाँको वातावरण पनि सन्तुलन कायम हुने काम गरौँ भनेर हामीले पटक पटक महानगरपालिकासँग लिखित रूपले छलफल बैठकमा बसेर छलफल गर्ने लगायतका यस्ता थुप्रै काम गरेका छौँ। यो वन क्षेत्रलाई सधैँ पछाडि पार्ने काम किन गर्यो, यसमा हाम्रो सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट गुनासो छ। सुक्खायामको बेलामा यहाँ वन क्षेत्रमा नजिकै बसेर यो कुरा गरिरहेछौँ। अब अहिले वनलाई डढेलोबाट जोगाउन पर्ने अर्को महत्त्वपूर्ण आवश्यकता छ। यो तर्फ पनि अब हाम्रा कदमहरू, हाम्रा अभियानहरू, हाम्रा गतिविधिहरू सञ्चालन हुन जरुरी छ। महानगरले त्यो पनि गर्न पर्छ भन्ने हामीलाई लागेको छ। महानगरले अहिलेसम्म पोखरा महानगरको वन वातावरणका शीर्षकमा छुट्टिने बजेट, त्यो बापत हुने रकम कहाँ खर्च गर्यो भन्ने कुरा पनि खोजीको विषय छ। यो कुरा गर्न जरुरी छ। यो कुरा सीआईएनका माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुगोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु।
कालिदास सुवेदीसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
ओली र लेखकलाई पर्सिसम्म छोड्न सर्वोच्चको आदेश। प्रतिनिधि सभा नियमावली संशोधन गर्न मस्यौदा समिति गठन। 3 अध्यादेश स्वीकृत।
भारत सहित 6 मुलुकमा नियुक्त राजदूत फिर्ता गर्ने सरकारको निर्णय। फेवातालको 65 मिटर मापदण्ड र जग्गाको वस्तुस्थिति पत्ता लगाउन समिति गठन। विद्यार्थी भर्नामा निजी विद्यालयको मनपरी रोक्न शिक्षा मन्त्रालय सक्रिय।
पेट्रोलियम पदार्थबाट 0.75 खर्ब राजस्व संकलन। विकास मन्त्रालयको 58 अर्ब बजेट अझै रोक्का। स्वास्थ्य क्षेत्रमा 34 वर्षदेखि दरबन्दी नथपिँदा जनशक्तिको संकट।
इरानलाई तत्काल सहमतिमा आउन ट्रम्पको पुनः आग्रह। युद्धविराम प्रस्ताव इरानद्वारा अस्वीकार। युरोपेली संघले भन्यो नागरिक पूर्वाधार र प्रतिष्ठानहरूमा आक्रमण गर्नु गैर कानूनी।
र दोस्रो एनपीएलबाट क्यानलाई 9 करोड 21 लाख बढी नाफा। त्रिवी क्रिकेट मैदानको सम्झौता नवीकरण गर्ने तयारी। प्रधानमन्त्री कप क्रिकेटमा आर्मी शीर्ष स्थानमा, एपीएफको तेस्रो जित।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले eKantipur.com अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। पछिल्लो समयमा इन्धन खपत कम गर्नका लागि सरकारले चालेका विभिन्न कदमहरू, 2 दिन सार्वजनिक बिदा दिने निर्णय पनि यसअगाडि भइसकेको छ। अरू विभिन्न निर्णय अर्थ मन्त्रालयले गरिरहेको छ र कतिपय निर्णयहरू त्यो गर्नको लागि तयारी अवस्थामा राखिएका खबरहरू पनि सार्वजनिक भइराखेका छन्। यहाँ एउटा सडक देखाइएको छ। सडकको दाहिनेपट्टिबाट एकजना मोटो कोट लगाएका व्यक्ति पैदलै हिँडेर अगाडि लम्किराखेका छन्। उनको ठिक देब्रेतर्फ एउटा मोटर त्यहाँ आइपुगेको छ र मोटरको झ्यालबाट एकजना चालक जस्ता देखिने व्यक्तिले केही भनिराखेका छन् ती हिँडिराखेका व्यक्तितर्फ, र तर ती हिँड्दै गरेका व्यक्ति उता चालकतर्फ फर्केर केही भनिराखेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, सरकारले इन्धन खपत कम गर्नु भनेको छ क्या? भो म हिँडेरै जान्छु, तिमी गाडी लिएर पछि पछि आऊ न।
हवस् त प्राविधिक साथी रवि धिताललाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सन्तोष गन्धर्व विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।